आदरणीय गुरु, गुरुआमा, सम्पूर्ण अभिभावकज्यू र मेरा प्यारा साथीभाइहरू, म माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययन कक्षा 6 मा अध्ययनरत छात्र विदुषी गौतम हुँ। आज म यहाँ अत्यन्तै दुःखद र संवेदनशील विषयमा केही शब्द राख्न चाहन्छु। सबै मिलेर गरिमा चौधरीको लागि आवाज उठाउँ, न्यायको आवाज उठाउँ है। गरिमा चौधरी एक सानी बालिका जसको जीवन भर्खर सुरु हुँदै थियो। 3 वर्षको उमेर भनेको संसार बुझ्ने उमेर होइन। त्यो उमेर त आमाको काखमा रमाउने, खेल्ने, हाँस्ने र नयाँ नयाँ कुरा सिक्ने उमेर हो। यो उमेरमा सही गलत व्यक्ति छुट्याउने उमेर होइन र परिवारका मानिसले पनि आँखा चिम्ने र विश्वास गरेको व्यक्तिलाई, आफ्नो मुटुको टुक्रालाई खेल्न र रमाउन दिनु भएको थियो, जसले गर्दा यस्तो घटना हुन्छ भन्ने कुरा कल्पनै गर्नुभएको थिएन। तर उनको जीवनमाथि भएको अमानवीय घटनाले उसको परिवारलाई मात्र नभएर आज सिङ्गो विश्वलाई नै गहिरो गहिरो पीडा दिएको छ। उनको जीवनमा भएको दर्दनाक घटनाले एउटा परिवारलाई मात्र होइन, हामी सबको मन झस्काएको छ। यस्तो घटनाले हाम्रो समाजमा बालबालिकाको सुरक्षा विषय गम्भीर भएर सोच्न बाध्य बनाएछ। आजको प्रश्न गरिमाको मात्र होइन। प्रश्न यो हो कि हामी जस्तो छोराछोरी कति सुरक्षित छन्, हाम्रो बालबालिका कति सुरक्षित छन्, उनीहरूको सुरक्षाका लागि हामी के गरिरहेका छौँ? बालबालिकाको सुरक्षा केवल परिवारको जिम्मेवारी होइन। यो घर, विद्यालय, समुदाय, राज्य र सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। गरिमा जस्तो बालबालिकाले डरमा होइन, सुरक्षित वातावरणमा हुर्क्याउनु पाउनुपर्छ। उनीहरूले खेल्न, पढ्न, हाँस्न र आफ्नो सपना पुरा गर्नु पाउनुपर्छ। बालबालिकामाथि हुने कुनै पनि अवस्थामा स्वीकार हुन सक्दैन। हामी यस्ता घटनालाई केवल केही दिन चर्चा गर्यौँ र बिर्सिनु हुँदैन। चारवटा मैनबत्ती बालेर तिनीहरूको लागि आवाज उठाएर 2-4 दिनपछि बिर्सिनु पनि हुँदैन। घटना भएपछि मात्र उठाउने आवाज होइन। घटना हुने नदिने सचेत र सुरक्षा व्यवस्थापन बलियो बनाउनुपर्छ। अभिभावकले बालबालिकासँग खुलेर कुरा गर्नुपर्छ। विद्यालयले बाल सुरक्षा र सचेत प्राथमिकता दिनुपर्छ। समुदायले शङ्कास्पद गतिविधिप्रति सजग हुनुपर्छ र राज्यले बालबालिकाको सुरक्षा तथा कानुनी संरक्षणलाई अझ प्रभावकारी बनाउनुपर्छ। तर एउटा कुरा हामीले सधैँ सम्झिनुपर्छ, अपराधीको दोष एउटा पीडित बालबालिकाको होइन। कसैले लुगा, व्यवहार, उमेर वा परिस्थिति अपराधको कारण बन्न सक्दैन। जिम्मेवार अपराध गर्ने व्यक्ति हुन्छन्। त्यसैले आज हाम्रो आवाज स्पष्ट हुनुपर्छ। बालबालिकामाथि हुने कुनै पनि हिंसा स्वीकार छैन। अपराधीलाई कानुनी अनुसार निष्पक्ष र कडा कानुनी कारवाही हुनुपर्छ। पीडित परिवारले न्याय पाउनुपर्छ र हरेक बालबालिकाको सुरक्षा सुनिश्चित हुनुपर्छ। हामीले कसैको पीडालाई राजनीतिक वा व्यक्तिगत सम्मान गर्यौँ र सत्य तथ्यका आधारमा निष्पक्ष अनुसन्धानको माग गरौँ। हामी न्याय माग्न सक्छौँ। हामी बालबालिकाको सुरक्षाको आवाज उठाउन सक्छौँ। हामी समाजलाई सचेत बनाउन सक्छौँ। न्याय भनेको केवल अपराधीलाई सजायमा दिनु मात्र होइन, निर्दोषी भन्ने हो। आउनुहोस्, उनको सम्झनामा केवल दुःखमा सीमित नभई उनको नामलाई बाल सुरक्षा, न्याय र परिवर्तनको आवाज बनाऊ। गरिमाले न्याय पाउन हरेक बालबालिका सुरक्षित रहन हो। यति भन्दै म विदुषी गौतम आफ्नो यो गरिमाको लागि न्याय आवाज उठाउँ भन्ने विषयमा म आफ्नो विचार यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।